Hello everyone, welcome to my channel. आज चाहिँ मैले फरेभर युको एपिसोड 8 एक्सप्लेन गर्न थालेको। अनि हिजोको भिडियोमा चाहिँ धेरैजनाले लाइक गर्नुभएको रहेछ अनि मलाई खुसी लागेको थियो। अब सुरु गरौँ ल। अनि नर्थ चाहिँ रुममा बसेर गेम खेलिरहेको हुन्छ अनि टर चाहिँ खुसी हुँदै आउँछ कि। अनि त्यसपछि आउने बित्तिकै नर्थले के भयो, तिमीहरू आज डेटमा गएको थियौ हो भनेर सोध्छ। अनि तरले होइन होइन भनेर भन्छ। अनि नर्थले किन तेरो फेस त रातो रातो हुँदैछ, भन भन के भएको थियो, कि तिमीहरू बोयफ्रेन्ड बन्यौ हो भनेर भन्छ। अनिखेरि तरले होइन, तर हामीले चाहिँ एक दुसरालाई लाइक गर्छौँ भनेर भन्यौँ भनेर भन्छ। अनिखेरि तैँले भनिस्, साँच्चै भनिस्, आमा मलाई खुसी लाग्यो त, बल्ल आफूलाई आफूमा हनेस्ट हुन सिकिस् बल्ल। अनि अब उसले थाहा पायो है तैँले उसलाई लाइक गर्छस् भनेर, फाइनल्ली उसलाई थाहा पायो। मलाई उसको लागि कस्तो खुसी लागिरहेको छ, राम्रो गरिस् राम्रो गरिस् गर्दै अनि उसलाई जिस्काउँछ है। अनि त्यही कुसनले नि हान्छ। अनि त्यसपछि अनि तिमीहरूले एक्कासी कसरी एक दुसरालाई लाइक गर्छु भन्ने कुरा भन्यौ त भनेर भन्दाखेरि के एक्कासी भयो, आफै भन्न थाल्यौ भनेर भन्छ। अनिखेरि अँ त्यस्तै हामी बसेको थियौँ, कुरा गर्दै थियौँ, अनि उसले ह्यान्डमा किस खायो भनेर भन्छ। अनि हाँ के रे साँच्ची भन्दै अनि नर्थले जिस्काइरहेको हुन्छ है उसलाई। अनि तिनीहरूको त्यो सबै कुरा सकिन्छ। अनि अर्को दिन काममा यिनीहरूलाई देखाउँछ कि। अनि नर्थ चाहिँ यत्तिकै बसेर फोन खेलेर बसिरहेको हुन्छ। अनि टरले काम गरिरहेको हुन्छ। अनि त्यहाँको त्यो ओनर आउँछ है। अनि ओनर आएर सोध्छ कि नर्थसँग, नर्थ तिमीले नयाँ फोन किने हो भनेर। होइन, पिजोहानले किनिदिया हो भनेर भन्छ। पिजोहानले तिमीलाई किन फोन किनिदियो, तिमीहरू दुईजना डेट गरिरहेको छौ हो भनेर भन्छ। होइन, अस्ति नै मलाई प्रब्लम परेको थियो अनि उसले हेल्प गरेको थियो, त्यही भएर किनिदिया हो, अब मलाई यसको पैसा तिर्नु छ भनेपछि ए त्यसो भए तिमी डेप्थमा छौ हो भनेर भन्छ। मैले त तिमी उसलाई के अरे डेट गरिरहेको छौ कि भन्ने सोचिरहेको थिएँ, त्यो त एकदम ठुलो प्लेयर हो भनेर भन्छ। अनि तिमीसँग पैसा छ त नि भनेर भन्दाखेरि नाइ मसँग छैन, अब यसको लागि चाहिँ काम गर्नु छ मैले धेरै भनेर भन्छ। अनि फेरि के हजुरले मेरो स्यालेरी बढाइदिनुहुन्छ हो भनेर भन्छ। होइन स्यालेरी त बढाइदिन्न, तर एउटा नयाँ ठाउँ थाहा छ, तिमीले काम गर्छौ भने म त्यहाँ लगाइदिन सक्छु भनेर भन्छ। तर एकदम रातिको बेलामा हुन्छ, ढिलो हुन्छ तिमीलाई भनेर भन्छ। अनि तर चाहिँ डराइरहेको हुन्छ। नर्स चाहिँ हुन्छ हुन्छ म काम गर्न सक्छु, त्यहाँ धेरै सधैँ त गर्नु पर्दैन होला नि भनेर भन्छ। अनि तरले तैँले पहिले त दुईवटा काम गरिरहेछस्, किन अरू गर्ने भनेर भन्दाखेरि अनि त्यसले चाहिँ होइन म गर्छु भन्छ। अनि ओनरले चाहिँ उसलाई स्याबासी गरेर जान्छ है। अनि तर र नर्थको कुरा भइरहेको हुन्छ। अनि कुरा गर्ने बेलामा चाहिँ म विकेन्डमा मात्र त यहाँ काम गर्छु, अनि मलाई त्यत्रो धेरै डेप्थ पनि तिर्नु छ, अनि म जापानिज रेस्टुरेन्टमा पनि डेली गर्दिनँ, त्यही भएर म तिर्न सक्छु गर्न सक्छु भनेर आउँछ। अनि त्यही बेलामा ठ्याक्क उसलाई जोहानको म्यासेज आउँछ कि कहाँ छस् त भन्दै। अनि उसले चाहिँ कफी सपमा छु भनेपछि मेरो लागि कफी लिएर मेरो रुममा आइज, यो एड्रेस हो भनेर दिन्छ है। अनि कहाँ हाम्रोमा डेलिभरी हुँदैन भन्दाखेरि पनि उसले केही पनि भन्दैन, अनि यति मात्र भनेर छोडिदिन्छ कि। अनि उसले सरलाई भन्छ उसले मलाई डेलिभरी गर्न भनेको छ, हाम्रो कफी सपले कहाँ डेलिभरी गर्छ भन्दै अनि आफ्नो ओनरलाई खोज्छ कि। ओनरको नाम चाहिँ पिथन हुन्छ। अनि पिथनलाई खोज्छ। अनि पिथन आउने बित्तिकै के म एकैछिनको लागि बाहिर जान सक्छु, अनि हजुरले मेरो लागि कफी बनाइदिनुहुन्छ भनेर भन्छ। अनि उसले ठिक छ अहिले धेरै मान्छेहरू छैनन्, तिमी छिटो गएर आउन त भनेर भन्छ। अनि सायद पिथनले चाहिँ नर्थलाई चाहिँ लाइक गर्छ जस्तो बिहेभ गरेर आउँछ कि। अनि नर्थ पनि कफी लिएर उसको अपार्टमेन्टको तल पुग्छ है। अनि म आइसकेँ भनेर भन्छ। अनि ल माथि आइज, 12 फ्लोर हो भनेर बोलाउँछ है। अनि नर्थ पनि जान्छ। अनि जोहानले चाहिँ ढोका खोल्छ अनि भित्र आइज भन्छ। अनि गएर बस्छ है आफ्नो चेयरमा। अनि नर्थ पनि त्यहीँ जान्छ अनि गएर कफी दिन्छ। अब म जान्छु ल भनेर भन्छ। तर फेरि उसले होइन एकैछिन बस भनेर बसालिदिन्छ कि जोहानले। तैँले बनाएको हो भन्दा होइन ओनरले बनाउनु भएको हो भन्ने बित्तिकै उसले खाँदैन कि, अनि त्यहीँ छोडेर राखिदिन्छ। अनि त्यसपछि ऊ आफ्नो काम गर्न थाल्छ है जोहानले। अनि चुप्प लाएर त्यहीँ बस भन्छ। अनि बोल्न थाले हुन्छ, चुप्प लाएर बस नत्र भने तेरो डेप्थ इन्क्रिज हुन्छ भनेर भन्छ। अनि त्यसपछि ऊ चुप्प लाएर त्यहीँ बसिरहन्छ। अनि ऊ नर्थले चाहिँ आफ्नो ओनरलाई चाहिँ मलाई आउन ढिलो हुन्छ, थोरै काम पऱ्यो यतातिर भनेर भन्छ। अनि त्यहीँ बस्छ चुप्प लाएर। यत्तिकै बस्दा बस्दा त्यहीँ निदाउँछ है। अनि त्यसपछि ठ्याक्क उठेको के हुन्छ, अनि उसको जोहानको चाहिँ म्यानेजरलाई देख्छ है। म्यानेजरको नाम चाहिँ प्राग हुन्छ। अनि त्यसले चाहिँ मैले तिमीलाई अस्ति म्यासेज गरेको थिएँ याद छ तिमीलाई, कि तिमीहरू पहिला पनि भेटेको थियौ, मैले त तिमीलाई कहिले पनि देखेको थिएन, अहिले नै नयाँ देखेँ भनेर भन्छ। अनि त्यो सबै इन्सिडेन्टको लागि चाहिँ जोहानले आफूले नै आफूलाई पनिस गरेको थियो, मतलब आफ्नो प्यारेन्ट्सको अगाडि चाहिँ मैले नै गल्ती गरे हो भनेर भनेको थियो। अनि सबै ट्रबल चाहिँ उसले नै आफ्नै नाममा।
लिग्यो भनेर भन्छ। अनि नर्थलाई चाहिँ त्यस्तो हो र भन्दाखेरि कस्तो नराम्रो फिल हुन्छ कि। अनि के यत्तिकै कुरा गरेर हुन्छन् यिनीहरू। अनि त्यही बेलामा जोहान आउँछ है। अनि जोहान आएपछि हजुरले सामान डेलिभरी गर्नु भएन, हजुर जान सक्नुहुन्छ अब भनेर पठाइदिन्छ है। अनि उसले चाहिँ धेरै बिजी नभऊ ल तिमी भनेर भनेर जान्छ कि। अनि नर्थलाई आफू पनि जानु पाउँछु होला भनेर उठेर जान थाल्छ है। मलाई पनि काम गर्नु छ, म पनि जान्छु भन्छ। तैँले मेरो लागि कफी कहाँ बनाएको छस् र म यतिकै कफी नबनाइकन जान पाउँदैन भनेर उसलाई चाहिँ आफ्नो किचनमा लगेर कफी बनाउन लगाउँछ कि। मलाई कफी बनाउन आउँदैन भनेर आउँछ, त्यही पनि बनाउन लगाउँछ है। अनि तँलाई त्यो मेसिन पनि चलाउन आउँदैन कि। अनि जोहान नै आएर यो यसरी चल्छ भनेर सिकाइदिन्छ है। अनि त्यहीँ उभिरहेको हुन्छ। अनि तेरो घर होइन, उता गएर बस्न त म लिएर आइदिइहाल्छु नि भनेर उसलाई पठाइदिन्छ। अनि आफूले एक्लै कफी बनाउन थाल्छ है। अनि अस्तिको सबै वाइनहरू फुटालेकोमा चाहिँ तैँले किन बाबालाई आफूले नै गरेको हो भनेर नाममा लेखिस् त नि भनेर सोध्छ। अनि तँलाई भनेको भए झन् धेरै प्रब्लम हुन्थ्यो, त्यही भएर भन्छ। अनि नर्थले कफी पनि बनाएर दिन्छ है। तर जोहानलाई राम्रो लाग्दैन कि त्यो कफी। अनि फेरि पनि अर्को बनाएर लिएर आइज भन्दै फेरि अर्को बनाउन लगाउँछ है। तिन चारचोटि बनाउन लगाउँछ उसलाई। अनि बनाएर राम्रै बनाइरहेको हुन्न कि उसले। नर्थले भन्छ, त साँच्चै पिहिलको साथी होस् नि, मलाई यदि थाहा नभएको भए त म बिलिभै गर्दैन थिएँ, ऊ कस्तो हार्ट वार्मिङ छ, एकदम हेल्पफुल टाइपको छ भनेर भन्छ। अनि उसलाई झन् नर्थ जोहानलाई चाहिँ झन् रिस उठ्छ कि। अनि जा अझै बनाएर लिएर आइज भन्दै बनाउन लगाउँछ कि। नर्थलाई चाहिँ यस्तो रिस उठ्छ है। अनि ऊ भित्र जान्छ अनि चिनीको बट्टा निकालेर अब त म सबै चिनी हालिदिन्छु अनि एकदम दामी खालको कफी हुन्छ भन्दै रिसाउँदै बनाइरहेको हुन्छ अनि सबै चिनी हालिदिन्छ अनि लगेर दिन्छ के। जोहानले त्यो नखाँदै हुन्छ तिमी जाऊ अब भनेर पठाइदिन्छ है। अनि फेरि नर्थले साँच्चै जाऊँ भन्छ। यदि तिमीलाई बस्नु मन छ भने बस अझै भन्छ। होइन होइन म जान्छु भन्छ। अनि तर तिम्रो खाना चाहिँ नबिर्स ल भनेर अनि जान्छ त्यो। अनि गइसकेपछि बल्ल खान्छ है जोहानले। अनि त्यसपछि कति धेरै चिनी हालेको रहेछ यसमा त भन्दै मुखबाट वाक्छ के त्यो खाएको पनि। अनि उता क्याफेमा चाहिँ पिथनले चाहिँ तरलाई सिकाइरहेको हुन्छ कि कफीहरू बनाउन ओर्न। अनि त्यही बेलामा ठ्याक्क अनि नर्थ आउँछ। अनि कति ढिलो भयो त नि तिमीलाई आउनलाई भनेर सोध्छ है। अनि फेरि अब त्यस्तै परिसक्यो, मेरो काम पऱ्यो अनि म आउन भ्याइनँ भनेर भन्छ। अनि फेरि पिथनले चाहिँ मैले मेरो साथीसँग कुरा गरिसकेँ, तिमीलाई चाहिँ त्यो बारमा मैले काम मिलाइदिइसकेँ, हुन्छ भनिसक्नुभयो भनेर भन्छ। अनि तर काम चाहिँ लेट नाइटको हुन्छ, तिमीले गर्न सक्छौ कि सक्दैनौ, तिमीलाई फर्स्ट भ्यू टाइम चाहिँ मैले नै लिएर जान्छु भनेर आउँछ। अनि तर चाहिँ त्यो सबै कुरा सुनेर अचम्म परेर आउँछ कि त्यसले चाहिँ हल्का फ्लर्ट गर्ने टाइपले बोलेर आउँछ नि त। अनि कति केयरिङ जस्तो पनि गरेर आउँछ। अनि त्यसपछि तर चाहिँ सबै कुरा देखेर अचम्म पर्छ क्या। अनि म तिम्रो ओनर भएँ नि मैले लिएर जान्छु तिमीलाई भनेर भन्छ। अनि नर्थले चाहिँ thank you भनेर भन्छ है। अनि अर्को सिनमा चाहिँ हामीले कलेजको सिन हेर्न मिल्छ है। अनि त्यतिखेर चाहिँ ऊ कलमा फोनमा बोलिरहेको हुन्छ कि। अनि त्यही पिथनसँग कुरा गरेर हुन्छ, तिम्रो क्लास कतिखेर सकिन्छ, हामी डिनर पनि जाम्ला, त्यसपछि वर्कमा जाम्ला भनेर भनेर हुन्छ। अनि कल राखिसकेपछि त्यसको साथीहरूले के यो तँसँग डेट गर्न खोजिरहेछ हो, तँसँग फ्लर्ट गर्न खोजिरहेछ हो, तैँले अब कसलाई चुज गर्छस्, मेडिकल स्टुडेन्ट सेकेन्ड इयरको या फिर म्यानेजमेन्टको फाइनल स्टुडेन्टको उसलाई चुज गर्छस् भन्दै जिस्काइरहेको हुन्छ। अनि फेरि हे मैले कसैलाई पनि चुज गर्दैन भनेर भन्छ। अनि यस्तो थाहा पायो भने त पियो जोनले त तँसँग कति रिसाउँछ होला है भन्दै जिस्काइरहेको हुन्छ नि यिनीहरूले। अनि यिनीहरूको क्लास सकिन्छ। अनि सकिने बित्तिकै नर्थ पनि अनि मलाई काम छ म जान्छु है भन्दै जान्छ है। अनि ड्रइङको रुम क्लबमा पुग्छन् है। अनि ड्रइङ क्लबमा पुग्दाखेरि चाहिँ अनि ठ्याक्क तरले जाम सबैजना भएर बाहिर खान जाम भनेर भन्छ है। अनि त्यो बेलामा नर्थले मेरो बाहिर नै प्लान छ भनेर भन्छ। अनि तरले के जोहानसँग छ प्लान भनेर भन्छ। होइन पिथनसँग छ भन्ने बित्तिकै अनि तरले आएर अनि बसेर के तँलाई पिथनले लाइक गर्छ हो भनेर भन्छ। अब तँलाई फेरि यता पनि सिप गर्नु पर्यो हो भनेर भन्छ। अनि तरले होइन मैले त जोहान र नर्थलाई मात्र सिप गर्छु, अरूहरूलाई त म सिप गर्दिनँ भनेर भन्छ। अनि मलाई साँच्चै लागिरहेछ कि त्यसले तँलाई लाइक गर्छ भनेर भनेर भन्छ। नर्थले त्यस्तो केही पनि होइन होला भनेर भन्छ। अनि तर साँच्चीमै त्यसले तँलाई लाइक गरेको भए के गर्छस् तैँले भनेर भन्छ। के गर्नु नि, ऊ मेरो लागि ब्रदर मात्र हो भनेपछि ऊ कति खुसी हुँदै तरले चाहिँ सही हो सही हो, अनि पिजुहान र तिमीहरू नै क्युट देखिन्छौ भनेर आउँछ। अनि त्यो बेलामा पिथनको म्यासेज आउँछ कि तिम्रो क्लास सकियो भनेर। अनि उतातिर चाहिँ हामीलाई चारजना साथीहरू चाहिँ बसेर कुरा गरेर देखाउँछ है। अनि त्यही बेलामा चाहिँ अचाल त जोहान क्लास आउन थाले के भह तिमी भन्दै यत्तिकै जिस्काइरहेको हुन्छन्। मेरो काम थिएन त्यही भएर म आएँ भनेर भन्छ। अनि त्यसपछि ऊ निस्किन्छ कि मेरो बाहिरै काम छ भन्दै। अनि ठ्याक्क अनि नर्स चाहिँ एउटा उसमा बसेर अनि उसलाई पिथनसँग कुरा गरेर हुन्छ, मेरो क्लास सकियो म बाहिर कुरेर बसिरहेको छु भन्दै। अनि फेरि मलाई तिमीलाई कुराउनु त मन छैन भन्दै यस्तो फ्लर्ट गर्न थालिरहेको हुन्छ। अनि फेरि नर्थले हँ भनेपछि होइन यत्तिकै भने त्यस्तो केही नसोच भन्छ है। अनि त्यसपछि ठ्याक्क त्यही बेलामा फेरि उसलाई जोहानको नि मेसेज आउँछ।
कता छस् भनेर म्यासेज आउँछ। अनि उसले चाहिँ म बाहिर छु, क्लास सकियो मेरो भनेपछि मेरो लागि कफी किनेर राखिदिए, म आउँदैछु तँलाई लिन भनेर भन्छ। म फ्री छैन भनेर भन्छ। जे भए नि म आउँछु तँलाई लिन, त्यहीँ बस भनेर भन्छ। अनि उसले चाहिँ पिथनलाई चाहिँ मलाई अर्कै काम पर्ने भयो, म उतातिर जान्छु भन्दै म्यासेज गर्छ अनि कफी किन्न जान्छ। अनि त्यसपछि म तिमीसँग डिनर गर्न आउनु भ्याउने भएन, मलाई अर्कै काम पर्ने भयो भनेर भनेपछि ठिक छ, अर्जेन्ट काम छ भने तिमी जाऊ न त भनेर भन्छ। अनि त्यसपछि बार पनि म आफै जान्छु भन्छ। अनि त्यही बेलामा जोहानले चाहिँ म आइपुगेँ भनेर म्यासेज गर्छ। अनि उसले चाहिँ कार लिएर कुरेर बसिरहेको हुन्छ। अनि ऊ गए नर्थले चाहिँ लगेर कफी दिन्छ। अनि ठ्याक्क उसको सिट बेल्ट चाहिँ जोहानले लगाइदिन्छ के। अनि त्यसपछि नर्थले चाहिँ thank you भन्छ। अनि हामी कता जान थालेको भनेर भन्छ। अनि फेरि त कहाँ जाने प्लान गर्दै थिइस् भनेर भन्छ। डिनरको लागि पिथनसँग, तैँले चिन्दैनस् होला, मेरो वर्कसपको चाहिँ ओनर हो भनेर भन्छ। अनि त्यो सुन्ने बित्तिकै जोहानलाई एकदम रिस उठ्छ। अनि कहाँ जान थालेको भन्दाखेरि नयाँ काम गर्ने ठाउँमा चाहिँ उसको रिलेटिभ हुनुहुन्छ अरे, त्यहाँ चाहिँ जान थालेको भनेर कहाँ हो भनेर सोध्छ। अनि सी आउल आउट भनेर सोध्छ भन्छ। अनि त्यो त बार हो भन्दै रिसाउँदै उसले लिएर जान्छ कि। अनि एउटा क्याफेमा लग्छ। अनि यो क्याफेमा त मलाई हिलले कति धेरैचोटि ल्याउनु भएको छ, तिमी पनि आउँदो रहेछ यहीँ है भनेर भन्छ। अनि के किनिदिन्छ त नर्मल्ली हिलले भनेर सोद्धाखेरि खानेकुराहरू यस्तै यस्तै भनेर भन्छ। तर मलाई चाहिँ धेरै कुरा अर्डर गर्न कस्तो अप्ठ्यारो लाग्छ भनेर भन्छ। अनि जोहानले चाहिँ मनमा नै त्यही भएर रहेछ पैसा कहिले पनि नसकिने भनेर भन्छ। नर्थले हँ भन्छ। अनि केही होइन, तिम्रो फोन देऊ त, मलाई एउटा काम छ भनेर भन्छ। अनि त्यसमा चाहिँ तिमी उसको थनको म्यासेज आएको हुन्छ कि तिमी जोहानसँग हो, त्यही उसले केही गाह्रो गर्यो भने मलाई भन, म पिक गर्न आउँछु भनेर भने म्यासेज देख्छ। अनि जोहानले रिसाउँदै अनि समथिङ रिप्लाई गरेर नि दिन्छ। अनि फेरि जोहान अनि के अरे नर्थले चाहिँ खान थाल्छ। अनि फेरि हजुरले खानुहुन्न, मैले मात्र खाने हो, हजुरले पनि खानु न केही, जहिले पनि कफी मात्र खानुहुन्छ हजुरले भन्दै अनि उसलाई चाहिँ ससेस खुवाइदिन थाल्छ के। अनि जोहानले नि खान्छ है। तिमी यो सबै गरेर चाहिँ डेप्थ रिड्युस गर्न खोजेको छौ नि है भन्दै सोध्छ है जोहानले। अनि त्यसपछि फेरि अनि होइन होइन त्यस्तो होइन भनेर भन्छ सुरुमा त नर्थले। अनि त्यस्तै हो भनेर भन्छ, तर काम गरिरहेको छैन नि भनेर भन्छ। ल खाऊ तिमी, म चाहिँ पछि खान्छु भनेर भन्छ। अनि उसलाई खाएको हेरिरहन्छ। अनि कस्तो क्युट तरिकाले खाइरहेको हुन्छ। अनि जोहानलाई चाहिँ देखेर हाँसो लागिरहेको हुन्छ। अनि सुस्त सुस्त मुस्काइरहेको हुन्छ क्या ऊ पनि। यिनीहरू क्याफेबाट निस्किसकेपछि मलाई कहाँ लिएर जान थाल्यो, यो त मेरो वर्कमा जाने ठाउँ त होइन त भनेर भन्छ। मैले तँलाई तेरो डोममा छोडिदिन थालेको भनेर भन्छ। बारमा जानु पर्दैन, काम गर्नु पर्दैन त्यहाँ भनेर भन्छ। अनि मैले पैसा कमाउनु पऱ्यो नि त, अनि मैले कसरी उस गर्ने, आज मेरो फर्स्ट डे हो, मलाई त्यहीँ छोडिदिनु भन्दाखेरि चुप लगाएर बस, तँलाई बारमा काम गर्नु पर्दैन भन्दै लिएर जाँदैन। अनि उसलाई डोममा लगेर छोडिदिन्छ कि। अनि आफ्नो रुममा गएर बस्छ है। अनि ठ्याक्क अनि तर आउँछ। अनि अह तँलाई त मैले पिथनले छोडिदिन आउँछ होला नि सोचेको थिएँ, तर जोहानले छोडिदिन आउनुभयो भनेर भन्छ। अनि त काममा जाने भने होइनस् भनेर भन्छ। अनि फेरि इ तेरै जोहानले जान दिएन नि मलाई काममा, मलाई यहाँ ल्याएर छोडिदियो, अब म के गर्ने, म भागौँ लुकेर गइदिउँ भनेर भन्छ। नर्थले चाहिँ त्यस्तो चाहिँ नगर, रातिको बेलामा काम गर्दाखेरि चाहिँ डेन्जरस हुन्छ नि त, त्यही भएर होला, अनि त्यस्तो नजा, जोहानले फेरि पछिबाट थाहा पाउनुभयो भने नराम्रो हुन्छ भनेर भनिरहेको हुन्छ है उसले। तर उसलाई के हुन्छ र, मैले त झन् पैसा कमाएर उसलाई दिँदाखेरि त उसको डेप्थ सकिन्छ नि, किन यस्तो गर्नु पऱ्यो नि भन्दाखेरि अनि फेरि तरले चाहिँ सायद तेरो केयर गर्नुहुन्छ होला नि त, यति राति राति त बाहिर काम गर्दाखेरि डेन्जरस हुनसक्छ, अस्ति बिर्सिस् तैँले कति धेरै चोट खाएको थिइस् भन्दै जिस्काइरहेको हुन्छ। तरले भन्छ पिथनले मेसेज गर्नुभएको थियो तँलाई ठिक छ त भनेर, तैँले कस्तो अर्कै अड खालको मेसेज रिप्लाई गरेको थिइस् रे भनेर भन्छ। अनि उसले छिटो छिटो फोन चेक गर्दाखेरि चाहिँ उहाँले चाहिँ म्यासेजमा चाहिँ फक अफ लेखिदिएको हुँदो रहेछ कि। अनि फेरि तरले चाहिँ त्यो म्यासेज के अरे जो नर्थले चाहिँ त्यो म्यासेज देखेर ला के गरिदिएको होला भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै उसलाई कल आउँछ कि त आउने भने होइन, काममा किन आइनस् भन्दै कामको मान्छेले फोन गरे हुन्छ। अनि यहाँ कति धेरै मान्छे छन्, जसरी पनि आइज, अहिले अब मैले एक्कासी कसैलाई पनि खोज्नु मिल्दैन भनेर भनेपछि अनि नर्थले चाहिँ नाइ भन्न सक्दैन अनि हुन्छ भन्छ। अनि तरलाई चाहिँ प्लिज कसैलाई पनि नभन् ल, म काममा गएको छु भनेर प्लिज नभन् ल नभन् ल भनेर फकाउँछ। अनि ऊ जान थाल्छ है। अनि तरले भन्छ मैले त तँलाई केयर गर्छु त्यही भएर पो भनेको र अस्ति नैको वुन्डहरू बिर्सिस् भन्दाखेरि नर्थले अलिअलि त खानुपर्छ नि, केही हुँदैन भन्छ। अनि काममा जान्छ है। अनि त्यहाँ चाहिँ क्याफेमा के अरे बारको सिन देखाउँछ। अनि उसले चाहिँ त्यो एउटा मान्छेले चाहिँ उसलाई इन्ट्रोड्युस गरेर हुन्छ कि पानसँग है। अनि केटीको नाम चाहिँ पान हुँदो रहेछ। अनि फेरि उसले उसको फर्स्ट डे हो भनेर अनि उसलाई चाहिँ सबै कुरा काम बुझाइरहेको हुन्छ है। अनि नर्स चाहिँ काम गर्न सुरु गर्छ। अनि त्यही बेलामा चाहिँ उसलाई एउटा आफ्नो कलिगले पनि हेल्प गरेर हुन्छ। अनि पछिबाट गएर अनि पानले बल्ल उसलाई इन्ट्रोड्युस गराउँछ कि यसको नाम डे हो अनि यो चाहिँ नर्थ हो, उसको चाहिँ फर्स्ट डे हो वर्क गर्ने भन्दै सो अनि फेरि चिनाउँछ।
तिमी स्टुडेन्ट हो, तिम्रो कोही बाहिर छ हो गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर सोध्छ। अनि छैन भनेपछि के म तिमीसँग फ्लर्ट गर्न सक्छु भन्दै सोध्छ है। अनि फेरि नर्थले चाहिँ प्लिज नगर्नु भनेर भनेपछि किन नि मलाई एउटा चान्स पनि दिँदैनौ, चान्स देऊ न गर्दै उसको चाहिँ गाला छुन थालेको हुन्छ। प्लिज त्यस्तो नगर्नु भनेर हुन्छ। अनि फेरि पानले चाहिँ उयो भयो छोड भन्दै रोक्छ कि उसलाई। अनि रोकिसकेपछि अनि ठ्याक्क त्यही बेलामा नर्थलाई चाहिँ म्यासेज आउँछ। अनि उसले चाहिँ फोन छोपेर उतातिर जान्छ कि। अनि जोहानले म्यासेज गरेको हुँदो रहेछ, कहाँ छौ तिमी भन्दै। अनि उसले चाहिँ बाहिर छु भनेर भन्छ। अनि फेरि कोसँग भनेर भन्छ, साथीहरूसँग, यतिखेर 10 बजे भनेर भन्छ। भनेर भन्छ, कता बाहिर भनेर के म्यासेज गरेको हुन्छ उसले चाहिँ। अनि उसले चाहिँ रिप्लाई नै गर्दैन कि। ठ्याक्कै त्यही बेलामा उसलाई काममा बोलाउँछ है। अनि त्यसपछि रिप्लाई पनि गर्दैन। अनि उतातिर जोहानले चाहिँ उसलाई कति कल गरेर हुन्छ कि उठाउँदै उठाउँदैन है। अनि त्यसपछि जोहानले चाहिँ आफ्नो साथीहरूलाई बोलाएर अनि रक्सी खाँदै हुन्छ क्या। हिल र आर्थित आएको हुन्छन्। अनि आएर अनि के भयो र तँलाई भनेर सोध्छ। अनि फेरि अर्चितले चाहिँ जिस्काइरहेको हुन्छ, तँलाई चाहिँ अचेल इन्जिनियरिङको कफी मिठो लाग्न थाल्यो, कहाँ गएको थिइस् भन्दै जिस्काउँछ। अनि फेरि अनि जब नर्थले फोन चेक गर्छ त्यसमा कति धेरै मिस कलहरू देख्छ कि। मिस कल अनि म्यासेजहरू देखेपछि अनि उसले चाहिँ जोहानको चाहिँ एसिस्टेन्टलाई म्यासेज गर्छ कि के मेरो उसमा अरू धेरै देव त एड भएको छैन नि भनेर भन्छ। किन भनेर भन्छ, किनभने मैले उसलाई टेक्स्ट ब्याक गर्नै बिर्सेछु अनि उसले मलाई कल पनि गरेको थियो, मैले त्यो कल पनि रिप्लाई गर्न बिर्सेछु भनेर भन्छ। अनि त्यस्तो केही पनि नहोला खै कुन्नि भनेर भन्छ। अनि फेरि ठ्याक्क पेन ल्याएर तिमी घर जाने होइन, राम्रोसँग जाऊ भनेर भन्छ। अनि यतातिर चाहिँ तिनजना कुरा गरेर हुन्छ। अनि आर्थिकले चाहिँ किन केही पनि बोल्दैन, यत्तिकै बसी मात्रै राख्छ भनेर भनेपछि अनि जोहानले चाहिँ यदि कसैले तँलाई चाहिँ के अरे झुटो बोल्यो भने तैँले के गर्छस् भनेर भन्न थालिरहेको हुन्छ है। अनि कसले बोल्यो तँलाई झुटो, के भइरहेछ भन्दै आर्थिकले भन्छ, त डिस्टर्ब नगर्नु, उसले बल्ल फर्स्ट टाइम आफ्नो कुराहरू एक्सप्रेस गरेर खोजिरहेको छ, सुन्न भनेर भनेर आउँछ। अनि त्यही बेलामा एउटा केटी आउँछ अनि जोहानको लाइन आइडी माग्छ। अनि हिलले चाहिँ अह दिन मिल्दैन भनेर भन्छ। अनि अर्चितले चाहिँ के भयो तँ जेलेस हुन थालिस् भनेर भन्छ। जेलेस भएको होइन, त्यसको अचेल यो टाइगरको चाहिँ पखेटा उडिसक्यो, काटिसक्यो भनेर भने हुन्छ। अनि फेरि नर्थ चाहिँ आफ्नो रुममा पुग्छ है। अनि टर हुन्छ नि त्यहाँ, तँलाई थाहा छ रातिको बेलामा गाडीमा आउँदाखेरि त यस्तो डर लाग्दो रहेछ, बाइकमा हिँडेको अगाडि पछाडि कोही छैन जस्तो डर लागिरहेको थियो भनेर भन्छ। अनि हेर त जोहान आज बाहिर गएको रहेछ भन्दै उसलाई फोटो देखाउँछ कि। अनि यो तेरो बार त होइन तर त्यतातिरको बारमा गएको रहेछ भनेर भन्छ। अनि म हिललाई कल गरेर सोध्छु कसैले जोहानमाथि फ्लर्ट त गरिरहेको छैन भनेर भन्छ। अनि फेरि फोन गर्छ हिललाई, अनि के गर्दैछौ यतिखेरसम्म किन नसुतेको भनेर सोधिरहेको हुन्छ। अनि फेरि अनि जोहान के छ त, जोहानलाई ठिक छ, उसलाई कसैले फ्लर्ट त गरिरहेको छैन भनेर भन्छ। गरिरहेको थियो तर मैले भगाइदिइसकेँ भन्दै जिस्काउँछ है। अनि त्यसपछि हिलले चाहिँ किन नि भनेर भन्दाखेरि चाहिँ मैले मेरो साथीको लागि सोधेको भन्दै जिस्किन्छ है। अनि फेरि अनि तिमी सुतेको छैनौ, अनि साँच्चै नर्थ कता छ नि भन्दै अनि जोहानलाई हेरेर आउँछ है। अनि फेरि नर्थ पनि ठिकै छ, यहीँ छ भनेर भनेर आउँछ। अनि ए ठिक छ ल ल, भोलि तिम्रो क्लास छ होइन, म भोलि लिन आउँछु भनेर यिनीहरूले कल राख्छ क्या। अनि तरले चाहिँ त चिन्ता नगर नर्थ, सबै कुरा ठिक हुन्छ, ऊ हिलले बचाइहाल्छ नि उसलाई, त चिन्तै नगर है भन्दै जिस्काइरहेको हुन्छ। अनि मैले कहाँ चिन्ता गरेको छु नि यसै नि भनेर हुन्छ। अनि अँ त चिन्ता गर्दैछस् तर तैँले भनिरहेको छैनस् नि, मलाई थाहा छ नि गर्दै जिस्काइरहेको हुन्छ। अनि तिनजना हुन्छ। अनि अर्थितले चाहिँ ए त्यही भएर यसलाई इन्जिनियरिङको कफी मन परेको भनेर भन्छ। अनि जोहानलाई तैँले कसरी थाहा पाइस् त नि उसले झुट बोल्यो भनेर भन्दाखेरि उसले पार्ट टाइम जब गर्न गयो झुट बोलेर, मैले त्यहीँबाट गाडी चलाइरहेको मैले देखिहालेँ नि भनेर भन्छ। यति राति राति चेक गर्न भ्याइस् भनेर भन्छ। अनि फेरि भनेर भन्छ। अनि जोहानले चाहिँ रिसाउँदै अनि त्यहाँको ड्रिङ्कको चाहिँ फोटो खिचेर अनि पोस्ट गर्छ क्या। अनि उता नर्थ चाहिँ आफ्नो रुममा गेम खेलिरहेको हुन्छ। अनि हिल चाहिँ बेडमा बसेर फोन चलाइरहेको हुन्छ। अनि उसले ठ्याक्क त्यो देख्छ कि, अनि देख्ने बित्तिकै अनि लिएर आएर नर्थलाई हेर त हेर त उसले के पोस्ट गरेको छ भन्दै ऊ बारमा गएको रहेछ तर तेरो होइन भन्दै देखाउँछ है। अनि फेरि ठ्याक्कै त्यही बेलामा जोहानको म्यासेज आउँछ क्या नर्थलाई, मैले तँलाई बाहिर नजा भनेको होइन, मैले तँलाई कुरेर बसिरहेको छ तेरो डोम तल, तँलाई छिटो आइज भनेको हुन्छ। अनि तल जोहानलाई देखाउँछ। अनि एपिसोड सकिन्छ।